आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालमा मीन राशिको वर्षैभरि मध्य साढेसाती शनि दशाको बारेमा चर्चा र परिचर्चा गर्छौं। विक्रम सम्वत 2082 सालमा पाँचवटा राशिहरूलाई साढे सातको शनि दशाले प्रभावित पार्ने देखिन्छ। त्यो अन्तर्गत मीन राशिलाई पनि 2082 सालमा वर्षैभरि मध्य साढेसाती शनि दशा लाग्छ। भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुल्न सफल शनि ग्रह, शनिदेव, त्यसैले शनिदेखि सबै मान्छे डराउँछन्। त्यसैले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि मीन राशिको व्यक्तित्वहरूले के के गर्ने आज म बताउँछु। र यो शनि वर्षैभरि मध्य साढेसाती शनि दशा रहँदा मीन राशि हुने व्यक्तिहरूको लागि यदि शनिले नराम्रो बनायो भने के के कुराहरू नराम्रो बनाउन सक्छ त्यो विषयमा पनि चर्चा र परिचर्चा गर्छु। त्यसैले सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आफ्नै राशिको बारेमा चर्चा र परिचर्चा गरिएको यो जानकारी छ, अन्तिमसम्म नआत्तिकन तपाईले सुन्नुहोला र यो शनिको नराम्रो दोषहरूबाट बच्ने 21वटा महा उपायहरू तपाईको माझमा प्रस्तुत रहनेछन्। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा तपाईले म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। 98 478 44095, 98 095 755, 98 095 60 557 तपाईको माझमा रहेका छन्। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अब भने हामी विक्रम सम्वत 2082 सालमा मीन राशि वर्षैभरि साढेसाती शनि दशाले कस्तो प्रभाव पार्छ हामी बताउँछौँ। मीन राशिको व्यक्तित्वहरू यो शनि यदि तपाईलाई नराम्रो भयो भने तपाईहरूमा झुटा आरोपहरू लाग्ने, मानसिक चिन्ताहरू बढ्ने, त्यसैगरी शरीरमा आलस्यताहरू हुने, काममा ढिलासुस्ती बाधाहरू हुने, मान सम्मानमा आघात रहने, चोटपटकको सम्भावना रहने, त्यसैगरी तपाईको लागि सञ्चित धनको नाशहरू बनाउने, विविध किसिमका मुद्दा मामिलाहरू चल्ने र मानसिक रूपमा शारीरिक रूपमा कर्ममा तपाईलाई दुःखहरू दिने र बन्नै खोजेका कामहरू रोकिने र आफन्तमा पारिवारिक कलह र विवादहरू सिर्जना रहन सक्ने यस्ता विभिन्न किसिमका समस्याहरू यो शनि ग्रहले बनाउँछ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि महा 21वटा उपायहरू बताउँछु, ध्यान दिएर तपाईले सुन्नुहोला र सबै उपायहरू सुन्नुहोस् र ती उपायमध्ये तपाईलाई जुन जुन उपायहरू सजिलो लाग्छ केही उपायहरू तपाईले गर्नुभयो भने 2082 सालमा शनिको नराम्रो प्रभावबाट बच्न सक्नुहुन्छ। सबभन्दा पहिलो उपाय रहेको छ शनिबारको दिनमा व्रत बस्नु राम्रो मानिन्छ। तोरीको तेलको दियो तपाईले चाहिँ घरदेखि पश्चिम दिशा वा पिपलको फेदमा बिहान र बेलुका बाल्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। पहिलो कुरा यो रहेको छ। 43 दिनसम्म कागलाई रोटी खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो खानेकुराहरूबाट एक भाग कुकुरको लागि, एक भाग गाईको लागि, एक भाग कागको लागि छुट्याएर 3 भाग छुट्याएर खाने गर्नुभयो भने पनि तपाईलाई शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन तपाईले तोरीको तेलको छाया एउटा काँचको कचौरामा हेरेर, काँचको कचौरामा राखिएको तेलमा अनुहार हेरेर दुखी गरिबी असहायहरूलाई उक्त तेलसहित काँचको कचौरा दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट आदरणीय मीन राशिको व्यक्तित्वहरू तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी ठुला मान्छेहरूको आदर सम्मान गर्ने, कमजोर दलित र गरिबहरूमाथि तपाईले दयाभाव राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसरी कालो तिल, कालो फलाम, कपडा र त्यसैगरी फलाम तपाईले निश्चित शनिबार 8वटा, 23वटा र तपाईको 43वटा शनिबार लगातार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। त्यसैगरी फलाम र बिरे नुन दुई दुई टुक्राहरू लिने, एक टुक्रा तपाईले खोला नदी नालाहरूमा प्रभावित गर्ने र एक टुक्रा तपाईले आफ्नो साथमा राख्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। कहीँ कतै नजिकमा भैरव मन्दिर छ भने भैरव मन्दिरको दर्शन गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नागपञ्चमीको दिनमा नागलाई दुध चढाउनु भयो, दुध खुवाउनु भयो अथवा शनिबारको दिन औँसी परेको दिनमा नागलाई दुध चढाउनु भयो र नागको पूजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेल र रक्सी बराबर मिलाएर शनिबारको दिन कुनै पनि रुखको फेदमा राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तेलमा पकाएको रोटी कालो कुकुरलाई खान दिनुभयो अथवा कौवालाई खान दिनुभयो भने पनि तपाई शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। मासको दाल तपाईले भोजन नगर्ने, कालो मासको दाल नखाने गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी शनिबार तोरीको तेलमा फलामको किला हालेर दान गर्नुभयो वा पिपलको फेदमा चढाइदिनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा थोरै चिनी राखेर गाई अनि त्यसैगरी तपाईले चाहिँ बाँदरलाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो नापेर कालो धागोको माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट शान्ति मिल्नेछन्। त्यसैगरी शुक्रबारको दिनमा कालो चना भिजाउनुहोस् र उक्त चनालाई शनिबारको दिनमा काँचो कोइला, बेसार र फलामको पाता हालेर तपाईले कपडामा बाँधेर माछालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैगरी तपाईले चाहिँ कुनै पनि कालो चना तपाईले 1.25 किलो 3 ठाउँमा लिने, एक ठाउँमा 1.25 किलो, अर्को ठाउँमा 1.25 किलो 3 ठाउँमा लिने, त्यसलाई शनिबारको दिन तेलमा तारेर श्रद्धापूर्वक तपाईले आफ्नो शिरमा घुमाएर घोडालाई खाना दिनुभयो एक भाग, एक भाग भैँसीलाई र अर्को भाग तपाईले कुनै पनि बिरामी रोगीहरू, वृद्धहरूलाई खाना दिनुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। अथवा तपाईले टाउकोमा घुमाएर चौबाटोमा लगेर छोडिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी शनिबारको दिन कालो कपडा, कालो तिल, कालो माछ, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनि ग्रहको तपाईले जपहरू गर्नुभयो, शनि ग्रहको पूजाहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईले नीलम भन्ने पत्थर औँठी बनाएर ज्योतिषको सल्लाह लिएर नीलम धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालमा वर्षैभरि मध्य साढे साती शनि दशाले पार्ने प्रभाव र यसबाट बच्ने उपायको बारेमा चर्चा र परिचर्चा गरौँ। आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, शनिको अवस्था के कस्तो छ बुझ्न चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557मा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। आजलाई पनि तपाई सम्पूर्ण मीन राशिलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी 2082 साल सुखद बितोस्। नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। जय ज्योतिषम, नमो नमः।